ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। 2077 सालको असोज महिनाको मासिक राशिफल विशेष यस प्रस्तुतिमा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, हामीहरूले यस च्यानलको मार्फतबाट हजुरहरूका लागि विभिन्न राशिफलहरू, मासिक राशिफलहरू, दैनिक राशिफलहरू लगायत विभिन्न धार्मिक सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा लिएर उपस्थित भएका छौँ 2077 साल असोज महिनाको मासिक राशिफल। दर्शक महानुभावहरू, हाम्रो यस प्रस्तुतिमा अगाडि बढ्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि हजुरहरूलाई हामीले प्रस्तुत गर्ने विषयहरू सबैभन्दा पहिले प्राप्त होऊन्। त्यसैगरी हजुरहरूका केही ज्योतिषीय समस्याहरू छन्, केही जिज्ञासाहरू पनि छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। आउनुहोस् दर्शक महानुभावहरू, हाम्रो विषयवस्तुमा प्रवेश गरौँ। विक्रम सम्वत 2077 सालको असोज महिनाको मासिक राशिफल मेषदेखि लिएर मीनसम्मका हामीहरूलाई कस्तो कस्तो रहेको छ त त्यो बताउन गइरहेका छौँ। त्योभन्दा अगाडि 1 गतेदेखि लिएर हाम्रो 30 गतेसम्मको जुन असोज महिनाको समय छ त्यसमा कुन प्रकारका चाडपर्वहरू रहेका छन्, त्यसैगरी कुन विशेष दिनहरू रहेका छन् ती कुराहरू बताउन गइरहेको छु। दर्शक महानुभावहरू, हाम्रो यस असोज महिनाको 1 गते बिहिबारको दिनमा आश्विन सङ्क्रान्ति, त्यसैगरी विश्वकर्मा पूजन दिवस रहेको छ। हामीले घर घरमा विश्वकर्मा भगवानको पूजन गर्छौँ भने त्यसै दिन वास्तु दिवस पनि रहेको छ। त्यस्तै गरेर असोज महिनाको 3 गते शनिबार रहेको छ संविधान दिवस। त्यसैगरी 11 गते आइतबारको दिनमा रहेको छ पद्मिनी एकादशी व्रत। त्यस्तै गरी 15 गते बिहिबारको दिनमा रहेको छ पूर्णिमा व्रत। त्यसैगरी 20 गते मङ्गलबारको दिनमा रहेको छ मङ्गल चतुर्थी व्रत भने 27 गते मङ्गलबारको दिनमा रहेको छ परमा एकादशी व्रत। त्यसैगरी यो असोज महिनाको समयमा 2 गतेका दिनदेखि अधिक मास पनि प्रारम्भ हुन्छ। तसर्थ हजुरहरू यो समयमा यी चाडपर्वहरूलाई, यी विशेष दिनहरूलाई आफ्नो सम्भव हुने तरिकाले मनाउनुहोला। त्यसैगरी यी दिनमा गर्नुपर्ने काम कर्तव्यहरू पालना गर्नुहोला। दर्शक महानुभावहरू, अब यस पश्चात म हजुरहरूलाई बताउन गइरहेको छु असोज महिनाको समग्र फल। हाम्रा मेषदेखि लिएर मीनसम्मका आफ्ना आफ्ना फलहरू त हुन्छन्, त्योभन्दा अगाडि असोज महिना समग्रमा हाम्रो देशको लागि, संसारको लागि कस्तो रहनेछ त्यो विषयमा म थोरैमा बताउन गइरहेको छु। विशेष गरेर यो असोज महिनाको समयमा बिहिबारको दिनमा सूर्य सङ्क्रमण हुन्छन्। भन्नुको मतलब 1 गते बिहिबार रहेको छ भने औँसीको योग पनि रहेको छ। तसर्थ यसले गर्दाखेरि यो महिनाको समय समग्रमा मध्यम जस्तो देखिन्छ। बिहिबार र शुक्रबार अन्य बारभन्दा बढी रहेका छन्, चार चारवटा रहेका हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ बृहस्पतिसँग सम्बन्धित क्षेत्रहरू जस्तो कि विद्या, अध्ययन, अध्यापनहरू त्यस्ता क्षेत्रहरूमा केही धेरै फाइदाहरू प्राप्त हुन्छ भने मनोरञ्जनका क्षेत्रमा, साहित्यका क्षेत्रमा, सङ्गीतका क्षेत्रमा, कलाका क्षेत्रमा, फेसन आदिका क्षेत्रमा जो हुनुहुन्छ उहाँहरूलाई विशेष फाइदा हुने समय रहेको छ। तसर्थ अन्य व्यक्तित्वहरूले पनि ती क्षेत्रमा जोडिएर काम गर्नुभयो भने राम्रो हुनेछ। यो महिनाको समय समग्रमा मध्यम रहेको छ। आवश्यक वर्षा राम्रोसँग नै हुन सक्ने खालको वातावरण रहनेछ भने देशमा केही नयाँ योजनाहरू पनि आउन सक्नेछन्। विभिन्न सामग्रीहरूमा मूल्य वृद्धिहरू बढ्दै जान सक्ने खालको समय रहेको कारणले गर्दा यसमा केही सचेत रहनुपर्ने खालको समय रहेको छ। आर्थिक बजारमा प्रगतिहरू नहुन सक्नेछ अथवा जस्ताको तस्तै मन्दी रहन सक्ने खालको अवस्था पनि रहेको छ भने क्रमशः व्यापार व्यवसायमा मेहनत गर्नेहरूका लागि बिस्तारै राम्रो हुँदै जान सक्ने खालको समय रहेको छ। मौसम पनि सामान्य रहनेछ। समग्रमा भन्नुपर्दा असोज महिनाको समय मध्यम छ। दर्शक महानुभावहरू, यो त भयो असोज महिनाका चाडपर्वहरू, त्यसैगरी समग्र फल। अब यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ हजुरहरूकै 12 राशिफल। सुरुमा मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि 2077 सालको असोज महिनाको समय समग्रमा मध्यम जस्तो देखिएको छ। विशेष गरेर हजुरमा शक्ति बढ्ने अनुभूति हुन सक्ने हजुरका लागि समय रहेको छ। आफूभित्र केही शक्ति बढेको हजुरलाई अनुभव हुन सक्नेछ भने मुद्दा मामिलाहरूमा वाद विवादमा हजुर फसिराख्नु भएको छ भने त्यो क्षेत्रमा हजुरको विजय प्राप्त हुन सक्ने खालको समय रहेको छ। कृषि लगायतका क्षेत्रहरूमा केही सफलता प्राप्त हुनेछ। पशुपालनका क्षेत्रबाट पनि आर्थिक लाभ हुने खालको सम्भावना हजुरका लागि रहेको छ भने आँटेर राखेका कामहरू बन्दै जान सक्नेछन्। स्वास्थ्यको क्षेत्रमा भने हजुर केही सजग रहनुपर्ने खालको समय रहेको छ। खानपानमा विशेष ध्यान पुर्याउनुहोला। खानपानमा ध्यान नपुर्याएको खण्डमा स्वास्थ्यमा अलिकति समस्याहरू आउन सक्नेछन्। पेट सम्बन्धी केही समस्याहरू हुन सक्लान्, विशेष सजग रहनुहोला। सम्बन्धमा आफूले जुन प्रकारको व्यक्तित्व निभाउनु पर्ने हो अथवा जुन प्रकारका क्रियाकलापहरू गर्नुपर्ने हो त्यो गर्न नसक्दा अथवा आफ्ना सम्बन्धीहरूले पनि त्यो कुरामा ध्यान दिन नसक्दा सम्बन्धहरू बिग्रिन सक्नेछन्। त्यसमा विशेष सजग रहनुहोला। पारिवारिक सम्बन्धहरू राम्रो बनाउन आफ्नो तर्फबाट धेरै प्रयत्न गर्नुहोला। त्यसै गरी आर्थिक खर्चका बाटाहरू पनि केही बढ्दै जान सक्ने खालको समय रहेको कारणले गर्दा आर्थिक खर्चमा पनि नियन्त्रण गर्नुहोला। समग्रमा हजुरको यो असोज महिनाको समय मध्यम जस्तो देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2077 सालको असोज महिनाको समय राम्रो देखिएको छ। विशेष गरेर हजुरका धेरै समयदेखि भएका स्वास्थ्य समस्याहरू थिए भने तिनीहरू हटेर जान सक्ने खालको समय हजुरका लागि रहेको छ। मनमा छुट्टै प्रकारको प्रसन्नताहरू बढ्दै जान सक्नेछ। प्रेम सम्बन्धहरू होउन् अथवा अन्य क्षेत्रका बाट हजुरलाई केही प्रसन्नताहरू प्राप्त हुन सक्ने खालको समय रहेको छ भने भाग्य पनि केही बढ्दै जानेछ। भाग्यले केही साथ दिन सक्ने खालको समय हजुरका लागि रहेको छ भने विभिन्न शुभ कार्यहरूमा पनि हजुर सरिक हुन सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा अथवा घरदेखि टाढा कुनै कार्यहरू गर्दै हुनुहुन्छ भने त्यो क्षेत्रमा पनि हजुरका लागि राम्रो हुनेछ। गरिराखेको काममा नयाँ अवसरहरू प्राप्त हुने अथवा पदोन्नतिहरू हुने अवसर पनि हजुरका लागि मिल्न सक्नेछन्। सन्तानका तर्फबाट अथवा पारिवारिक सम्बन्धका तर्फबाट हजुरलाई राम्रो हुन सक्नेछ। त्यसै गरी हजुरलाई सजग रहनुपर्ने कुराहरू पनि रहेका छन्। हजुरको मन अलिकति चञ्चल भएको कारणले गर्दा बिना कारण सामान्य कारणले पनि मन दुख्ने बानीले हजुर आफैलाई अप्ठ्यारोमा पार्न सक्छ। त्यसमा विशेष सजग रहनुहोला। त्यसै गरी आर्थिक खर्च अनावश्यक ठाउँमा हजुरको बढ्न सक्ने पनि एउटा सम्भावना देखिएको छ। तसर्थ त्यसमा केही सजग रहनुहोला। समग्रमा हजुरको यो महिनाको समय राम्रो देखिएको छ वृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2077 सालको असोज महिनाको समय समग्रमा राम्रो देखिएको छ अथवा मध्यम देखिएको छ। विशेष गरेर हजुरका पछि लागेका शत्रुहरू अथवा जो खुट्टा तान्ने व्यक्तित्वहरू छन् उनीहरू चाहिँ पछाडि पर्नेछन् यो समयमा। त्यसैगरी हजुरले पहिलेदेखि गर्दै आएका कार्यहरूमा निरन्तरता दिनुभयो भने राम्रो सफलता प्राप्त हुन सक्ने खालको पनि समय रहेको छ भने हजुरलाई नयाँ नयाँ सम्पत्ति प्राप्तिका, नयाँ नयाँ कर्म प्राप्तिका योगहरू पनि देखिएका छन्। त्यसैगरी आफ्नो बोलीमा केही आफूले ध्यान पुर्याउन नसक्ने कारणले गर्दाखेरि आफ्ना नजिकका आफन्तहरू पनि पिरिन सक्नेछन्, त्यसमा विशेष सजग रहनुहोला। त्यसैगरी हजुरलाई पनि कसैले अपमानहरू गर्न सक्ने, हजुरको मानमा केही किचलो ल्याउन सक्ने खालका व्यक्तित्वहरू पनि सक्रिय हुन सक्नेछन्, त्यसमा पनि सजग रहनुहोला। मन केही अधैर्य रहन सक्नेछ, आफ्नो मनलाई अलिकति सम्हाल्नुपर्ने आवश्यकता देखिएको छ भने आफ्नो इज्जतलाई दाउमा राखेर कुनै पनि कार्य नगर्नुहोला, इज्जतलाई जोगाएर आफ्ना कर्महरू गर्नुहोला। समग्रमा हजुरको यो महिनाको समय मध्यम देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि यो विक्रम सम्वत 2077 सालको असोज महिनाको समय अत्यन्त राम्रो देखिएको छ। हजुरहरूका लागि श्री प्राप्ति भन्ने फल प्राप्त भइरहेको छ। विशेष गरेर आफूमा पराक्रम बढेको हजुरलाई अनुभव हुन सक्नेछ। हजुरले उत्साह बढाएर आफ्ना कर्महरू अगाडि बढाउन सक्नुहुनेछ। त्यसैगरी स्वास्थ्यमा भएका केही समस्याहरू छन् भने अथवा मानसिक तनाव सम्बन्धी कुनै समस्याहरू छन् भने तिनीहरू पनि हटेर जान सक्ने खालको समय हजुरका लागि रहेको छ भने धन सम्पत्ति आगमनका मात्राहरू पनि बढ्दै जानेछन्। धन सम्पत्ति बचत पनि हुन सक्ने देखिएको छ। नयाँ नयाँ कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ, जसको कारणले गर्दा हजुरलाई नयाँ अवसरहरू पनि प्राप्त हुन सक्नेछन् भने शत्रुमाथि हजुर विजय प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी गरिरहेका कार्यहरूमा पनि फाइदा हुनेछ भने मनमा छुट्टै प्रकारको प्रसन्नताको अनुभव हुन सक्नेछ। तर केही कुराहरूमा अलिकति ध्यान पुर्याउन सक्नु भएन भने खर्चको मात्रा केही बढ्न सक्ने पनि सम्भावना रहेको छ। राम्रै राम्रो भए पनि केही कुराहरू अलिकति सजग रहनुपर्ने खालका पनि रहेका छन्। त्यसै गरी आफ्नो नैतिकता अथवा आफ्नो इज्जतलाई हजुरले पनि दाउमा राखेर कुनै कार्यहरू नगर्नुहोला। त्यसो गरेको खण्डमा केही समस्यामा पर्न सकिनेछ, त्यसमा विशेष सजग रहनुहोला। तर समग्रमा हजुरको यो असोज महिनाको समय आफ्ना महत्त्वपूर्ण कामहरू बनाउने खालको अत्यन्त राम्रो समय रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि यो विक्रम सम्वत 2077 सालको असोज महिनाको समय समग्रमा राम्रो नै देखिएको छ। विशेष गरेर हजुरको बोलीमा मधुरता छाउन सक्नेछ भने हजुरले आफ्नो बोलीको तथा व्यवहारको प्रभावले गर्दा अरूलाई आफ्नो वशमा पार्न सक्नुहुनेछ। हजुरको प्रभाव बढ्दै जान सक्ने खालको समय रहेको छ भने शिक्षाका क्षेत्रमा हजुरले मेहनत गरेको खण्डमा राम्रो प्रतिफल पाउन सक्नुहुनेछ। कला, सङ्गीत जस्ता क्षेत्रमा पनि हजुरलाई राम्रो सफलता मिल्न सक्नेछ भने आफ्नो मेहनत जसरी बढाउनुहुन्छ त्यो अनुसार हजुरका आम्दानीका स्रोतहरू पनि बढ्दै जान सक्ने देखिन्छ। आम्दानीका स्रोतहरू बढे पनि हजुरको अहिलेको समयमा खर्चका मात्रा पनि उस्तै बढ्न सक्ने खालको समय रहेको कारणले गर्दा खर्चमा केही नियन्त्रण गर्नुपर्ने देखिएको छ। त्यसैगरी आफूभन्दा ठुला व्यक्तित्वहरू अथवा पावरमा रहेका व्यक्तित्वहरूले केही समस्यामा पार्न सक्नेछन्, त्यसमा विशेष सजग रहनुहोला। वैचारिक रूपमा आफ्नै साथीभाइसँग अथवा पारिवारिक सदस्यहरूसँग मतभेद पनि हुन सक्नेछ, मनमुटाव पनि हुन सक्नेछ, त्यसमा सजग रहनुहोला। स्वास्थ्यको पनि केही ख्याल राख्नुहोला। समग्रमा हजुरको यो असोज महिनाको समय राम्रो नै देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि पनि विक्रम सम्वत 2077 साल असोज महिनाको समय समग्रमा राम्रो नै देखिएको छ। विशेष गरेर हजुरमा पनि केही पराक्रम बढेको अनुभूति हुन सक्नेछ। केही आफ्नो मेहनतले गर्दा पाएका सफलताले गर्दा हजुरलाई फेरि भविष्यमा पनि केही गर्ने जोस जाँगर बढ्न सक्ने खालको समय रहेको छ भने नयाँ नयाँ ठाउँमा हात हाल्न सक्ने हजुरका लागि अवसर पनि रहेका छन्। केही रोकिएका कार्यहरू छोडेर अर्का नयाँ कार्यहरूमा हात हाल्ने अवसर पनि हजुरलाई मिल्न सक्नेछ। हजुर घरभन्दा टाढा कुनै बजारहरूमा अथवा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने त्यो क्षेत्रमा हजुरहरूको भाग्य वृद्धि हुन सक्ने खालको समय रहेको छ। आम्दानीका मात्राहरू केही बढ्दै जान सक्नेछन् भने हजुरका सहकर्मीहरू अथवा साथमा रहेका व्यक्तित्वहरूको साथले हजुरका महत्त्वपूर्ण कामहरू बन्न सक्नेछन्। त्यसै गरेर सजग रहनुपर्ने कुराहरूमा अपमान भोग्नुपर्ने हुनसक्छ। कसैले हजुरको जानी जानी अपमान गर्न सक्छन् अथवा खुट्टा तान्ने व्यक्तित्वहरू अत्यन्त सजग रहन सक्छन्, त्यसमा विशेष सजग रहनुहोला। धेरै समयदेखि पहिलेदेखि शरीरमा रहेका स्वास्थ्य समस्याहरू जुन छन् ती समस्याहरूले फेरि पनि दुःख दिन सक्नेछन्, त्यसमा विशेष सजग रहनुहोला। त्यस्तै गरेर आफ्ना साथीभाइहरूसँग सम्बन्धलाई सुमधुर बनाउने प्रयास गर्नुहोला। पारिवारिक सम्बन्धहरूमा केही मनमुटाव आउन सक्नेछ, तिनलाई जोगाउने प्रयास गर्नुहोला। समग्रमा हजुरको यो असोज महिनाको समय राम्रो नै देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि समग्रमा विक्रम सम्वत 2077 सालको असोज महिनाको समय मध्यम जस्तै देखिएको छ। विशेष गरेर हजुर केही मेहनत र केही आत्मबल लिएर अगाडि बढेको खण्डमा आफ्ना शत्रुहरूलाई पराजित गर्न सक्नुहुनेछ भने प्रेम सम्बन्धहरू अथवा दाम्पत्य सम्बन्धहरूमा हजुरको सुमधुर समय रहन सक्नेछ। हजुरले सम्बन्धको आनन्द लिन सक्नुहुनेछ। त्यसैगरी शैक्षिक क्षेत्रहरूमा आफूले मेहनत गरे अनुसारको नै फल प्राप्त गर्न सक्ने खालको समय हजुरका लागि रहेको छ भने सजग रहनुपर्ने कुराहरू पनि धेरै नै रहेका छन्। विशेष गरेर अनावश्यक खर्चहरूमा आफ्नो हात बढ्न सक्नेछ, अनावश्यक क्षेत्रमा हजुर लाग्न सक्नुहुनेछ, त्यसमा विशेष सजग रहनुहोला, ध्यान दिनुहोला। हजुरको बहुमूल्य सम्पत्तिहरू हराउन सक्ने खालको पनि समय रहेको कारणले गर्दा त्यसमा पनि विशेष सजग रहनुपर्ने देखिएको छ भने आफ्नै नजिकका भनिएका व्यक्तित्वहरूबाट केही घात प्रतिघातहरूको अवस्था आउन सक्छ, त्यसमा सजग रहनुहोला। यात्राहरू गर्दै हुनुहुन्छ भने त्यसमा पनि केही सजग रहनुपर्ने खालको समय हजुरका लागि रहेको छ भने काममा विविध प्रकारका उतार चढावहरू आउन सक्छन्, ती सबैलाई एक ठाउँमा राखेर आफ्नो आत्मविश्वास लिएर आत्मबल लिएर अगाडि बढ्नुभयो भने हजुरका लागि राम्रो हुन सक्नेछ। समग्रमा यो विक्रम सम्वत 2077 सालको असोज महिनाको समय मध्यम देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2077 सालको असोज महिनाको समय अत्यन्त उत्तम देखिएको छ। विशेष गरेर हजुरले आफ्नो मेहनतलाई बढाएर आत्मबललाई अगाडि बढाएर अघि बढेको खण्डमा आफ्ना महत्त्वपूर्ण कामहरू यो महिनाको समयमा सम्पन्न गर्न सक्नुहुनेछ। यो अत्यन्त महत्त्वपूर्ण समय हजुरका लागि रहेको छ। विशेष गरेर हजुर नेतृत्वका क्षेत्रहरूमा हुनुहुन्छ भने हजुरले प्रगति गर्न सक्नुहुनेछ अथवा नेतृत्वको क्षेत्रमा त्यो बाटोमा हुनुहुन्छ भने हजुरले नेतृत्व आफूले प्राप्त गर्न सक्नुहुनेछ भने आफ्ना पारिवारिक अथवा साङ्गठनिक अथवा हरेक क्षेत्रका सम्बन्धहरूलाई मजबुत बनाउन सक्नुहुनेछ। धनागमनका मात्राहरू बढ्दै जान सक्ने खालको समय हजुरलाई रहेको छ भने नयाँ आम्दानीका स्रोतहरू पनि फेला पर्न सक्नेछन्। नयाँ कार्यहरूमा हात हाल्न पनि सक्नुहुनेछ। आफूमा केही पराक्रम वृद्धि भएको अथवा आत्मविश्वास बढेको हजुरलाई अनुभव हुन सक्नेछ भने शैक्षिक क्षेत्रहरू पनि हजुरका लागि राम्रो रहनेछन्। त्यस्तै गरेर अरूले गरिदिएको प्रशंसाले केही गर्ने जोस जाँगर उत्साह बढ्न सक्ने खालको समय हजुरका लागि रहेको छ। तर यति हुँदाहुँदै पनि हजुरले अनावश्यक ठाउँमा खतरा मोल्नु चाहिँ हजुरका लागि नराम्रो हुन सक्नेछ। आफ्नो धन सम्पत्ति दाउमा लगाएर अथवा इज्जतहरू दाउमा लगाएर त्यस्तो क्षेत्रमा विशेष भिड्ने कार्यहरू नगर्नुहोला। त्यसै गरी स्वास्थ्यमा पनि सामान्य केही ख्याल पुर्याउनुहोला। समग्रमा भने हजुरको यो असोज महिनाको समय अत्यन्त राम्रो देखिएको छ वृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2077 साल असोज महिनाको समय समग्रमा राम्रो देखिएको छ। विशेष गरेर हजुरहरूलाई कर्म प्राप्ति नृपभयम भन्ने फल प्राप्त भइरहेको छ। हजुरले नयाँ नयाँ क्षेत्रमा काम गर्ने अवसरहरू पाउन सक्नुहुनेछ। आफूले जुन क्षेत्रमा गरौँला भन्ने सोच्नु भएको थियो त्यसमा काम पाउन सक्ने खालको अवस्था पनि रहेको छ भने अथवा हजुरको जुन कामको क्षेत्र रोकिएको थियो त्यसबाट नयाँ क्षेत्रमा फेरि हात हाल्ने अवसरका ढोकाहरूले ढकढक्याउन सक्ने खालको समय रहेको छ। आफ्नो तर्फबाट यत्रतत्र ध्यान दिनुहोला। काममा सफलता मिल्न सक्ने खालको समय हजुरका लागि हो भने स्वास्थ्यमा भएका विगतका समस्याहरू अथवा मनमा भएका समस्याहरू पनि बिस्तारै हट्दै जान सक्ने खालको समय रहेको छ। जागिर तथा अन्य कार्यक्षेत्रमा जे पनि कार्य गर्नुहुन्छ त्यसमा केही सहजताको अनुभव हुन सक्नेछ भने पद जुन कार्यहरू गर्दै हुनुहुन्छ त्यसमा पदोन्नति हुने, त्यसैगरी पारिवारिक सम्बन्धहरू राम्रो हुने, त्यसैगरी बिग्रिएका सम्बन्धहरू पनि आफूले मेहनत गरेको खण्डमा अथवा एकअर्काको भावनालाई बुझेर अगाडि बढेको खण्डमा ती सम्बन्धलाई पनि राम्रो बनाउन सक्ने खालको समय हजुरका लागि रहेको छ। तर नृपभयम भन्ने पनि फल भएको कारणले गर्दा आफूभन्दा ठुला बडा व्यक्तित्वहरूबाट अथवा आफ्ना सम्माननीय व्यक्तित्वहरूबाट नै आफूले केही असहयोगको अनुभूति गर्नुपर्ने तितो अवस्था आउन सक्छ, त्यसमा सजग रहनुहोला। त्यस्तै गरी पारिवारिक स्वास्थ्यमा परिवारका सदस्यहरूको स्वास्थ्यमा समस्या आउनाले आर्थिक खर्च पनि बढ्ने अथवा आफ्नो स्वास्थ्यमा पनि केही समस्या आउने त्यस्ता कुराहरू हुन सक्नेछन्। तिनीहरूमा विशेष सजग रहनुहोला। हजुरलाई शत्रु बढ्ने खालको समस्या पनि यो समयमा रहन सक्छ, तसर्थ आफ्ना खुट्टा तान्नेहरूबाट विशेष सजग रहनुहोला। समग्रमा यो असोज महिनाको समय हजुरका लागि राम्रो नै देखिएको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2077 सालको असोज महिनाको समय समग्रमा मध्यम जस्तो देखिएको छ। विशेष गरेर हजुरले गरेको मेहनत अनुसारको फल त हजुरले पाउनुहुने नै छ। मेहनतको फल बढ्न सक्ने खालको सम्भावना हजुरका लागि रहेको छ भने व्यापार व्यवसायमा गरेको मेहनत अनुसार मध्यम फल हजुरलाई प्राप्त हुनेछ। धेरै आम्दानी बढ्ने पनि होइन अथवा घाटा नै लाग्ने पनि होइन, मध्यम स्तरमा हजुरका कार्यहरू सञ्चालन हुनेछन्। त्यसैगरी कृषि, पशुपालन जस्ता क्षेत्रहरूमा हुनुहुन्छ भने हजुरका लागि राम्रो सफलताहरू प्राप्त हुन सक्नेछ भने सो व्यवसायमा आफैले गरिराखेको व्यवसायमा हजुरका लागि केही राम्रा अवसरहरूले साथ दिन सक्नेछन्, हजुरलाई केही फाइदाहरू त्यता हुन सक्नेछन्। मानसिक तनावले हजुरलाई अलिकति समस्यामा पार्न सक्ने खालको समय रहेको छ। साना साना कुरामा मन दुखाउने बानीले हजुरलाई अलिकति दुःख दिन सक्छ। विचार पुर्याउनुहोला। अन्य व्यक्तित्वहरूले गर्दै नगरेको दोषको आरोप पनि हजुरलाई लगाउन सक्छन्, त्यसमा पनि सजग रहनुपर्ने देखिएको छ भने शरीरमा स्वास्थ्य सम्बन्धी केही समस्याहरू पनि आउन सक्छन्। आफूलाई अलिकति कमजोर नसोच्नु नै हजुरका लागि राम्रो हुनेछ। त्यसैगरी नराम्रा सङ्गतहरूमा नफस्नुहोला। त्यसैगरी बोलीमा केही विचार पुर्याउनुहोला र पारिवारिक सम्बन्धहरूलाई जोगाउने प्रयास गर्नुहोला। समग्रमा हजुरको यो महिनाको समय मध्यम जस्तो देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि यो विक्रम सम्वत 2077 सालको असोज महिनाको समय केही मध्यम जस्तो रहेको छ। केही कुराहरूमा सजग रहनुपर्ने खालको रहेको छ। विशेष गरेर हजुरहरूका लागि दाम्पत्य सम्बन्धका क्षेत्रहरूमा भने राम्रो हुनेछ। प्रेम सम्बन्धहरूमा हजुरहरूको केही राम्रो हुन सक्ने खालको समय रहेको छ। आफ्नो विपरीत लिङ्गी अथवा आफू पति हुनुहुन्छ भने पत्नी, पत्नी हुनुहुन्छ भने पतिले गरेका आदेशअनुसार गरेका कार्यहरूमा हजुरहरूलाई केही सफलता प्राप्त हुन सक्नेछ। त्यसैगरी आफ्ना साथीभाइ अथवा प्रेमी प्रेमिका अथवा पति पत्नीहरू मिलेर गरेका कार्यहरूबाट हजुरहरूलाई केही राम्रा प्रकारका फलहरू प्राप्त हुन सक्नेछन्। त्यसैगरी हजुरहरूलाई शरीरमा केही कमजोरीको अनुभव हुन सक्नेछ, त्यसमा विशेष सजग रहनुहोला। शरीरमा केही आत्मविश्वास, जोस जागर बढाउने खालका क्रियाकलापहरू गर्नु हजुरका लागि उत्तम हुनेछ भने शारीरिक स्वास्थ्यमा केही समस्या आउन सक्छन्, स्वास्थ्यको ख्याल गर्नुहोला। हात हतियारहरू प्रयोग गर्दै हुनुहुन्छ भने अथवा यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने त्यसमा पनि केही सजग रहनुपर्ने खालको समय हजुरका लागि रहेको छ। समग्रमा हजुरको यो विक्रम सम्वत 2077 सालको असोज महिनाको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2077 सालको असोज महिनाको समय समग्रमा मध्यम जस्तो नै देखिएको छ। विशेष गरेर हजुरलाई विभिन्न यात्राका अवसरहरू मिल्न सक्नेछन्। यो महिनाको समयमा आफूलाई सम्भव भएसम्मका यात्राहरूमा सरिक रहनु नै हजुरका लागि राम्रो हुनेछ। पुरानै कार्यहरू जुन गर्दै आउनु भएको छ तिनै कार्यहरूमा निरन्तरता दिनाले हजुरलाई राम्रा फलहरू प्राप्त हुन सक्नेछन् भने केही मेहनत बढाउनु पर्ने खालको समय हजुरका लागि रहेको छ। आफ्नो पहिलेदेखि गर्दै आएको व्यवसायमै विशेष मेहनत गर्नुहोला।
नयाँ कुराहरूमा हात नहाल्नुभयो भने हजुरका लागि राम्रो देखिएको छ। दाम्पत्य सम्बन्धमा केही खटपटहरू आउन सक्नेछन्, प्रेममा विवाद, आफन्तहरूमा केही विवाद हुन सक्नेछन्, त्यसमा विशेष सजग रहनुहोला। परिवारका सदस्यहरूलाई स्वास्थ्य सम्बन्धी केही समस्याले सताउन सक्नेछ, त्यसमा पनि विशेष सजग रहनुहोला। खर्चका मात्राहरू केही बढ्न सक्ने हुन सक्छन्, सम्बन्धहरूमा केही समस्या आउन सक्छन्, यी कुराहरूमा विशेष सजग रहनुहोला। समग्रमा भने हजुरको यो विक्रम सम्वत 2077 सालको असोज महिनाको समय मध्यम देखिएको छ मीन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै हजुरहरूका लागि विक्रम सम्वत 2077 सालको असोज महिनाको मासिक राशिफल प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि हजुरहरूले भाग्यमा भन्दा आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। राशिफलमा जुन जुन क्षेत्रहरूमा राम्रो छ भनिएको छ ती क्षेत्रहरूमा विशेष कर्म गर्ने र जुन क्षेत्रमा सजग रहनुहोला भनिएको छ ती क्षेत्रहरूमा सजग रहेर अन्य कार्यहरू यथावत रूपमा गर्दै अगाडि बढेको खण्डमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। हवस् त दर्शक महानुभावहरू, यिनै विभिन्न प्रस्तुतिहरूसहित हाम्रो अन्य श्रृङ्खलाहरूमा पुनः भेट हुने बाचा गर्दै म यस मासिक राशिफलबाट बिदा हुने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको यो महिना शुभ रहोस्। नमस्कार।